राति एयरपोर्टबाट सरासर केपी ओलीको निवासमा पसे, त्यो नक्सा छाप्लास, त्यो कुरा उठाउलास, उठाइस् भने तँलाई निमिटनबाट दरबार हत्याकाण्ड जसरी भएछ त्यस्तै तेरो पनि हत्याकाण्ड हुन्छ भन्ने सम्मका धम्की केपी ओलीलाई दिएका छन्।
ओलीलाई ज्यान मार्ने धम्की दिएका थिए भनेर उहाँले बोल्नु भएको छ। यो कतिसम्मको सत्य होला सर? भारतले त्यसो गर्छ?
सर, मलाई त त्यस्तो लाग्दैन सर। किन भन्दा एउटा कुनै एजेन्सीको प्रमुखले अथवा पूर्व प्रमुखले आएर प्रधानमन्त्रीलाई त्यो लेभलमा कुरा गर्दै गर्दाखेरिमा प्रधानमन्त्रीले आफ्नो ज्यानभन्दा देश प्यारो हुनुपर्थ्यो नि त। वास्तवमा ज्यान त त्यति महत्त्वपूर्ण कुरा होइन नि। देशको प्रधानमन्त्रीलाई मन्त्रीका लागि त देश महत्त्वपूर्ण कुरा हो नि र जनता महत्त्वपूर्ण कुरा हो नि। प्रधानमन्त्री भने त त्यो एउटा पद भने एउटा व्यक्ति होइन, त्यो त सिङ्गो संस्था हो। रगत बगाउन नसक्ने प्रधानमन्त्री हुन सक्दैन र देशको इभन नागरिकसम्म पनि हुन सक्दैन। एउटा संस्था सञ्चालन गर्ने व्यक्तिका अगाडि राष्ट्र धेरै माथि कुरा हो सर, देश धेरै माथि कुरा हो र राष्ट्रियता धेरै माथिको कुरा हो, जनता धेरै माथिको कुरा हो। त्यसकारणले यो कुरामा यसरी नै लागे होला भन्ने चाहिँ त मलाई लाग्दैन सर। यो कुरामा डिक्लेयर म गर्न सक्दिनँ होइन, किन भन्दा त्यो भने होला भन्ने पनि लाग्दैन मलाई, त्यो एजेन्सीका प्रमुखले त्यो भने होला जस्तो पनि मलाई लाग्दैन।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, ठिक छु सर।
आराम हुनुहुन्छ? अब फेरि एकपटक सीमा विवाद यो सतहमा आएको छ होइन। भारत र चीनले चाहिँ त्यहाँ व्यापार सम्झौता, लिपुलेक मार्ग हुँदै व्यापार सम्झौता गर्ने जुन सम्झौता गर्यो होइन, त्यस पछाडि चाहिँ तपाईँको नेपालले त्यसमा विरोध जनायो। तर नेपालको विरोध र नेपालको दाबी दुइटै निराधार भएको भनेर भारतीय विदेश मन्त्रालयले पनि प्रेस नोट जारी गर्यो होइन। त्यस पछाडि हाम्रो फर्दर एक्सन के हो भनेर सबैजना अन्यलमा छन् होइन। हाम्रा प्रमुख राजनीतिक दलहरूले खासै यो सन्दर्भमा केही बोलेको जस्तो देखिँदैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको प्रेस नोट जारी गरेको देखियो होइन, सरकारले उचित कदम लियोस् भनेर। अब सरकारले डिप्लोमेटिक नोट पठाउनुभन्दा पनि यता चीनमा जाँदाखेरि सी र मोदीसँगै कुरा राख्ने प्रधानमन्त्रीज्यूले भन्ने कुरा सुनिएको छ। अब भारत जाँदाखेरि यो विषयमा कुरा राख्ने भन्ने कुरा सुनिएको छ। र आज मात्रै एउटा कुरा चाहिँ के आयो भने प्रधानमन्त्री केपी शर्मा ओली भए पश्चात चाहिँ युएनमा चुच्चे नक्सा र हाम्रो निशान छापसहितको डकुमेन्ट चाहिँ युएनमा पठाइसकेको छ भन्ने कुरा पनि आयो होइन। कसरी हेर्नु भएको छ सर यो सीमा विवाद तपाईँले?
सर, सीमा विवाद नयाँ कुरो हो जस्तो मलाई लाग्दैन। किन भन्दा जति बेला सुगौलीको सन्धि भयो त्यसपछि नै पनि सीमाको विषयमा धेरै कुराहरू उठिराखेका छ होइन। कसैले त ग्रेटर नेपालको कुराहरू पनि लिएर उठिराखेका एउटा संयन्त्र पनि नेपालमा दह्रो हिसाबले हिँडिराखेका छ, आफ्नो हिसाबले कुरा राखिराखेका छ आफ्नो ठाउँबाट। तर त्योसम्म त सम्भव नहोला होइन। तर हामीले जति सुगौलीको सन्धि पछाडिको सीमालाई पनि कायम राख्न सक्यौँ भने त त्यसले एकदम मूर्त रूप लिन सक्यो भने देश रहन्थ्यो र जनता सन्तुष्ट हुन्थे। तर भइदियो के भने सर, जब 2046 सालको आन्दोलन सफल भएर नेपालमा प्रजातन्त्र लोकतन्त्र पुनर्बहाली भयो, त्यसपछि हाम्रा दलहरूले देशभन्दा विदेशलाई रिझाउनपट्टि बढी लागेको देखियो सर। जस्तो कोही एक तबका चीनका मान्छे बन्ने, अर्को तबका भारतका मान्छे बन्ने, अर्को उपल्लो तबका अब युरोपका अमेरिकाका मान्छे बन्नेतिर लागे र नेपाली बन्नेतिर लागेनन्, नेपाल र नेपाली बन्नेतिर लागेनन्, नेपाल जोगाउनुपर्छ र नेपाली बन्नुपर्छ भन्नेतिर कोही पनि लागेन। यसको परिणाम के देखियो भने हामीले अन्तर्राष्ट्रिय नीतिमा एकदम खुकुलोपना ल्यायौँ। हाम्रो अन्तर्राष्ट्रिय नीतिमा खुकुलोपना ल्यायौँ र वास्तवमा नीति नै नबनाइकन जो जो सत्तामा आए, जो जो पदमा आए, पदाधिकारी बने, तिनतिनले जे जे भने त्यसैलाई हामीले अन्तर्राष्ट्रिय नीति मान्यौँ र ठान्यौँ। यसको परिणाम हो सर। किन भन्दा जबसम्म देशको सीमा परिपक्व हुँदैन, जबसम्म देशको स्थायित्व हुँदैन, देशको राजनीति स्थायित्व हुँदैन र अन्तर्राष्ट्रिय विषयमा एकमुख हुन सक्दैनौँ, तबसम्म हामी हाम्रो राष्ट्रियता गुमाउने अवस्थामै पुग्ने हो र राष्ट्रियता जोगाउन नसक्ने अवस्थामा पुग्ने हो। त्यसकारणले अब हामी के देख्यौँ भने कोही चीनका मान्छे देख्यौँ, चीनका दल, चीन समर्थित दलहरू देख्यौँ, कोही भारत समर्थित दल देख्यौँ, कोही अमेरिका युरोप समर्थित दल देख्यौँ सर। नेपाल समर्थित साँच्चीकै नेपाल भूमिसँग डिभोटेड भएको होइन, आसक्त भएको र नेपालीहरूको उन्नति र नेपालीहरूको भविष्य देख्ने दल हामीले कायम गर्न सकेनौँ सर। त्यसको परिणाम हो सर यो अहिलेको यति बेलाको सीमा विवाद। अब कालान्तरमा पनि भोलि यस्तै सीमा विवाद रहिरहन्छ भन्ने मलाई लाग्छ। किन भन्दा यो सीमा विवाद अन्त्य गर्नको लागि त एउटा बलियो अन्तर्राष्ट्रिय नीति कायम गर्नुपर्छ।
होइन, त्यसमा सबैको एकरूपता हुनुपर्छ, एकमुख हुनुपर्छ र सम्पूर्ण दलहरू राष्ट्रवादी स्वरूपमा आउनुपर्छ। त्यो कोही कुनै देशको
होइन, दल कसरी दलहरू राष्ट्रवादी होला नि त सर? तपाईँको भारतले नेपालको परराष्ट्र मन्त्रालयले के भन्यो भने इतिहासदेखि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग हो भनेर प्रेस नोट जारी गर्यो, त्यो दुईतर्फको ट्रिटीलाई चाहिँ होइन, उहाँहरूले गरेको सम्झौताको विरोध गर्दै। त्यस पछाडि भारतीय विदेश मन्त्रालयले के भन्यो भने नेपालको दाबीमा कुनै पनि तथ्य छैन, होइन, निराधार छ नेपालको दाबी भन्यो। अब त्यस पछाडि हाम्रो यहाँको राजनैतिक दलहरू कसैले एउटा प्रेस नोट त जारी गरेनन् सर, अनि यिनीहरू कसरी राष्ट्रवादी हुन सक्छन्?
सर मैले यहीँ जोडेँ अब एउटा कुरा, कुनै दिन यही संसदमा चुच्चे नक्साको विषयमा भोटिङ हुँदाखेरिमा एकजनाले मात्रै नोट अफ डिसेन्ट लेखेको, अरू बाँकीले
प्रेस नोट जारी गर्नुपर्ने होइन सर? सरिता गिरी।
त सबै एउटै उसमा भोट राखेको हुन् होइन। तर त्यही चुच्चे नक्सा नोटमा छाप्ने भन्दै गर्दा होइन, अब किताबमा छाप्ने भन्दै गर्दाखेरिमा हाम्रो यो सरकार, नेपाल सरकार कहाँनिर गएर चुक्यो? त्यो कुरा त गर्न सकेन। खालि त्यो संसदमा चाहिँ नि एकमुख एकरूपता मात्रै देखाइयो होइन, त्यो देखाउनको लागि मात्रै देखाइयो भन्ने बुझियो होइन। त्यो देखाउनको लागि मात्रै देखाइएको थियो वा त त्यसलाई लागू गर्नको लागि नै त्यो अन्तिम सत्यमा उभिएका थियौँ भन्ने कुरा त कमसेकम लागू गर्न सकेको भए त्यो देखिन्थ्यो नि, प्रष्ट हुन्थ्यो नि। त गर्न सकेन। गर्न नसक्नुको पछाडि के छ भने खालि कर्मकाण्डी रूपमा जनतालाई आँखामा छारो हाल्ने र देशमा भोट बटुल्ने मेलो मात्रै गर्ने, तर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ डिफेन्ड गर्न नसक्ने अवस्थामा नेपालको राजनीति पुगिसकेको छ क्या सर, नेपालको दलहरू पुगिसकेका छ। त्यही भएर दलले राष्ट्रियता नखोजेसम्म र दलका उपल्लो दर्जाका नेताहरूले राष्ट्रियतालाई नबुझेसम्म र राष्ट्रियताको महत्त्व थाहा नपाएसम्म यो राष्ट्रियता कायम हुन धेरै गाह्रो हुन्छ क्या सर, बुझ्नु भएन? अब जस्तो तपाईँले अघि भन्नुभयो दलभित्र राष्ट्रियता भइदिएको भए यो कुरा लागू भइहाल्थ्यो नि भन्ने प्रश्न गर्नुभयो तपाईँले, त्यो पनि सत्य हो। किन भन्दा राष्ट्रियता नभएकै कारणले यिनीहरू विदेशीहरूको मुख ताक्दै, विदेशीहरूको एजेन्सीकोसँग जोडिएर होइन, विदेशीहरूको इच्छालाई पूर्ति गर्ने एउटा साधनको रूपमा मात्रै उपस्थित भइराखेका छन्। यिनीहरूले आफ्नो विदेश नीति तय गर्न सकेका छैनन् र त्यो पनि ठोस प्रकारको विदेश नीति तय गर्न सकेका छैनन्। जब प्रोपोगान्डा आउँछ त्यसपछि यिनीहरूले एउटा कर्मकाण्डी रूप चाहिँ देखाउँछन्, त्यो कर्मकाण्डी रूपले त राष्ट्रियता जोगिँदैन। त्यही भएको हो। अहिलेसम्म हाम्रो चाहिँ नि सारा सीमा स्तम्भहरू यथास्थितिमा कायम हुन नसक्नुको पछाडिको कारण पनि त्यही हो र विदेशीहरूले, छिमेकी देशहरूले चाहिँ नि यो कुरामा सत्यता छैन आदि इत्यादि भनेर चाहिँ नि आफ्नो विज्ञप्ति, प्रेस नोट जारी गर्नुको पछाडिको कारण पनि के त्यही हो। किन भन्दा यिनीहरूसँग डिटर्मिनेसन छैन, यिनीहरूले अडिग भएर काम गर्न, कुरा गर्न सक्दैनन्। त्यो कुरा थाहा पाएरै यो कुरा अगाडि आएको हो भन्ने मलाई लाग्छ।
होइन, देशको सिमाना मिचिँदा त बोल्न नसक्नेहरूले देश चाहिँ कसरी जोगाउलान् भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यो त सत्य हो, त्यो सत्य हो। देश आज नजोगिने अवस्थामा पुगेको, सिमाना मिचिनु, पटक पटक मिचिनु, अझै हाम्रा छिमेकी देशहरूले चाहिँ नि यसरी चाहिँ नि दुई दुई ठुला ठुला देशहरू मिलेर चाहिँ नि आफ्नै किसिमको सम्झौता गर्नु, त्यसको पछाडिको कारण त यही त हो। यिनीहरूले आफ्नो अपनत्व कायम गर्न नसक्नुको परिणाम न हो।
सुन्नु न, बडो इन्ट्रेस्टिङ एउटा अन्तर्वार्ता हिजो हेर्ने मौका मिल्यो क्या, हिमाल अनलाइन भन्ने हाम्रो प्रदीप धामीजी तपाईँले पनि चिन्नुहुन्छ होइन, उहाँले शास्त्र दत्त पन्थ होइन, जो नेपाल भारत मामिलामा होइन, विदेश नीतिको मामिलामा धेरै जानकार पनि हुनुहुन्छ, धेरै पुस्तकहरू पनि लेख्नु भएको छ।
हो हो
उहाँले के भन्नुभयो भने जब नेपालले 77 सालमा त्यो चुच्चे नक्सा जारी गर्यो नि, त्यसपछि त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, अनि रका मान्छे चाहिँ तपाईँको त्यो सामन्त गोयल रका चिफ त्यति बेला सिधै तपाईँको एयरपोर्टबाट बालुवाटार छिरे र बालुवाटार छिरेर चाहिँ केपी ओलीलाई धम्क्याएका थिए, तेरो ज्यान सुरक्षित छैन, ज्यानै लिइदिन्छु भनेर धम्क्याएका थिए भनेर, ओलीलाई ज्यान मार्ने धम्की दिएका थिए भनेर उहाँले बोल्नु भएको छ। यो कतिसम्मको सत्य होला सर? भारतले त्यसो गर्छ?
सर मलाई त त्यस्तो लाग्दैन सर। किन भन्दा एउटा कुनै एजेन्सीको प्रमुखले अथवा पूर्व प्रमुखले आएर प्रधानमन्त्रीलाई त्यो लेभलमा कुरा गर्दै गर्दाखेरिमा प्रधानमन्त्रीले आफ्नो ज्यानभन्दा देश प्यारो हुनुपर्थ्यो नि त। वास्तवमा ज्यान त त्यति महत्त्वपूर्ण कुरा होइन नि, किन भन्दा मान्छे मर्छ, मारिन्छ होइन, सिद्धिन्छ होइन, लडाइँमा युद्धमा पनि त मारिन्छ नि मान्छे। ठुला ठुला कमान्डरहरू मारिएको इतिहास छ नि नेपालकै युद्धमा पनि, नेपालको छिमेकीहरूसँगको युद्धमा पनि मारिएको इतिहास छ। यस्ता कुराहरू महत्त्वपूर्ण हुँदैनन्, किनभने अब त्यो लेभलको कुरा गरेँ भनेर मैले अहिले डिक्लेयर गर्न पनि सक्दिनँ मिडियामा, किन भन्दा यो एउटा एक किसिमको अफवाह पनि हुनसक्छ। तर देशको प्रधानमन्त्रीलाई, मन्त्रीका लागि त देश महत्त्वपूर्ण कुरा हो नि।
र जनता महत्त्वपूर्ण कुरा हो नि, व्यक्ति महत्त्वपूर्ण कुरा त होइन। ऊ त प्रधानमन्त्री भने त त्यो एउटा पद भने एउटा व्यक्ति होइन, त्यो त सिङ्गो संस्था हो होइन। त्यो सिङ्गो संस्थाले त्यहाँ एउटा को आउँछ को जान्छको कुरा होइन, त्यो त सिङ्गो संस्था त रहिरहन्छ होइन। त्यहाँ केपी शर्मा ओली गए भोलि शेरबहादुर आउलान् अथवा प्रचण्ड आउलान् अथवा एबिसी अर्को कोही आउलान्, नयाँ अनुहार आउलान्, त्यो त संस्था त रहिरहन्छ। भनेपछि त अब देशका खातिर रगत बगाउन नसक्ने प्रधानमन्त्री हुन सक्दैन र देशको इभन नागरिकसम्म पनि हुन सक्दैन। त्यसकारणले मैले यो कुरालाई यसैका आधारमा चाहिँ उनी पछि हटे भनेर मैले विश्लेषण गरेँ भने त्यो गलत विश्लेषण पनि हुन सक्छ सर।
होइन, भारतको एउटा रको एजेन्टले त हामीले नेपालमा गएर यसरी मार्यौँ फलानालाई, के अरे लाल मोहम्मदलाई यसरी मार्यौँ, फलानालाई यसरी मार्यौँ भनेर खुलेआम इन्टरभ्यू दिइरहेछन्। अनि रकै चिफ आयो भने त सायद हाम्रा प्रधानमन्त्री न साँच्चीकै तर्सेका हुन् कि
होइन। अब त्यो त उहाँले थाहा पाउने, उहाँले बुझ्ने कुरा हो। तर एउटा संस्था सञ्चालन गर्ने व्यक्तिका अगाडि राष्ट्र धेरै माथि कुरा हो सर, देश धेरै माथिको कुरा हो र राष्ट्रियता धेरै माथिको कुरा हो, जनता धेरै माथिको कुरा हो। त्यसकारणले यो कुरामा यसरी नै लागे होला भन्ने चाहिँ त मलाई लाग्दैन सर। यो कुरामा डिक्लेयर म गर्न सक्दिनँ होइन, किन भन्दा त्यो भने होला भन्ने पनि लाग्दैन मलाई, त्यो एजेन्सीका प्रमुखले त्यो भने होला जस्तो पनि मलाई लाग्दैन होइन। तर के छ भने यिनीहरू आफै के कुरामा नतमस्तक छन् भने आफ्नै यिनीहरूको अडान छैन। यिनीहरू के कुरामा नतमस्तक छन् भने अब हामीले कसैलाई रिझाउनको लागि के कुरा गरिदिनुपर्छ र अनि त्यसपछि पद सम्हाल्नुपर्छ भन्ने मानसिकताले गाँजिएका मान्छेहरू मात्रै आज प्रमुख पदहरूमा आएका छन्। त्यस कारणले गर्दाखेरिमा उनले त्यो रका प्रमुखले त्यो भने होला जस्तो मलाई लाग्दैन सर।
त्यसो भए केपी ओलीले चीनमा गएर मोदी र सीसँग चाहिँ चुच्चे नक्साको बारेमा स्पष्ट कुरा राख्न सक्छन् होला त? स्पष्ट रूपमा नेपालको अडान राख्न सक्छन् होला त?
कुनै पनि हालतमा सक्दैनन् र त्यो सम्भव पनि छैन, यिनीहरूबाट सम्भव छैन होइन। बीपी कोइराला जस्तो नेता भएको भए त सम्भव हुन सक्थ्यो, गणेशमान जस्तो नेता भएको भए सम्भव पनि हुन सक्थ्यो होइन। इभन अब मनमोहन अधिकारी जतिको नेता भइदिएको भए पनि त्यो सम्भव हुन्थ्यो होला। तर अहिलेको यी नेताहरू यो देखिएका अनुहारहरूबाट यो सम्भव होला जस्तो मलाई लाग्दैन सर। यो कुरामा सम्भावना जस्तो हो जस्तो मलाई लाग्दैन। यिनीहरूले कर्मकाण्डी कुरासम्म त गर्लान् होइन, कहीँ कतै सुनाउनको लागि अथवा मिडिया खपतको लागि कुनै
होइन, फेरि मिडिया खपतको लागि चाहिँ फेरि बोलिदिने रहेछन् क्या।
त बोल्ला
हिजो प्रचण्ड चाहिँ विराटनगरमा गएर के भन्दै हुनुहुन्थ्यो भने भारतसँग सीमाको बारेमा स्पष्ट कुरा राख्ने, लिपुलेक लिम्पियाधुराबारे कुरा राख्ने त म नै पहिलो प्रधानमन्त्री हुँ भन्दै हुनुहुन्थ्यो भारत भ्रमणमा, होइन?
होइन, त्यो त सबैले भनिरहेका छन्, त्यो त शेरबहादुरले पनि भन्छन् होइन।
अनि अब तर देखियो नि त उहाँले कति राख्नुभयो कति राख्नु भएन।
होइन, कसैले पनि राख्न सक्दैन सर। मैले अहिले क्लियर भनिसकेँ त, अहिलेको देखिएको अनुहार यी अनुहारहरूले कसैले पनि राख्न सक्दैन सर। मैले अघि जुन जुनको नामले नि बीपी कोइराला जस्तो एउटा राष्ट्रवादी चरित्रको नेता हुन्थ्यो भने राख्थे होला होइन। अब चाहिँ नि अलिकति डिप्लोमेट पनि अलिकति राष्ट्रवादी चरित्रको राजा जो हिजो महेन्द्र जस्तो भइदिएका भए कुरा राख्थे पनि होला। सन्तुलित व्यवहार उनले गर्न सकेका थिए र त्यतिको विकास पनि गर्न सके। त्यति बेला राष्ट्र पनि कमसेकम सन्तुलित हिसाब किताबले बचाएकै हुन् र बनाएकै हुन् भन्ने मलाई लाग्छ। अब त्यस्तै
होइन, राख्ने भए त महेन्द्रले पनि राख्थे होइन। तपाईँको 18 सालमा यो इस्यु सुरु भएदेखि काहीँ कतै बोलेको आर्काइभहरूमा लिपुलेक लिम्पियाधुरा र कालापानी बारे कुनै पनि राजाले बोलेको सुन्नुभएको छ र?
सर यसो हो, त्यति बेला
होइन, सुन्नु भएको छ र काहीँ राजाहरूले बोलेको?
त्यस्तो त मैले
त्यो एउटा बोलिदिएको भए आज हामीसँग चाहिँ कङ्क्रिट डकुमेन्ट हुन्थ्यो। र त्यहाँ बस्न पाऊँ भनेर नेहरूले चाहिँ चिठी लेख्या भन्छन्, त्यो चिठी लेखेको मात्रै हामीसँग अहिले भइदिएको भए पनि हामीसँग त्यो कङ्क्रिट डकुमेन्ट हुन्थ्यो। र अर्को कुरा, बेला बेलामा वक्तव्य आउँछ राजा ज्ञानेन्द्र शाहको होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको, यत्रो देशको इस्युमा चाहिँ खोइ एउटा वक्तव्य निकाल्नु पर्ने होइन भने सर?
होइन, यहाँ कसैले त्यस्तो किसिमको बोल्न सक्ने त्यस्तो हैसियत अब ह्याउ भएको नेता देखिएन सर, देखिएन।
राजाको पनि रहन्छ हैसियत त्यसो भए, राजाको पनि हेउ रहन्छ त्यसो
अब किन अब राजा त अब सत्तामा छैनन्, सत्ताविहीन भएका राजाले त कति कति बोल्न हुन्थ्यो कति बोल्न हुँदैन थियो अलग कुरा हो।
होइन? अनि के फरक पर्छ त? के फरक पर्छ त? होइन, पोलिटिकल पार्टीले निकाल्न सकेनन् होइन, राजाले त हेर,
एउटा जनताको हैसियतले निकालेको भए पनि फरक त पर्दैन थियो,
त्यही त राजा त कसैसँग डराउँदो रहन्छन्, देश मिचिँदाखेरि ठुलो ठुलो हेरेर बस्दो रहन्छन् भन्ने एउटा छाप त जान्थ्यो नि त जनतामा।
जान्थ्यो। त्यो त्यति गर्न सकेको भए जस्तो जनताले पनि बोलेका छन् नि, जनताले जसरी बोले
अब राजा आऊ देश बचाऊ भन्ने होइन, राजा आऊ देश बचाऊ भन्ने अनि देश मिचिँदा नबोल्ने राजा हुन्छ त?
होइन, राजा आऊ देश बचाऊ भनेर त्यो भन्ने नारै धेरै पुरानो हो सर। किन भन्दा होइन अहिले लगाइरहेका छन् जनताले होइन, राजाले आएर देश बचाउँछन् भन्ने कुरासँग पनि त्यति धेरै सहमत हुन सकिन्छ जस्तो लाग्दैन।
तर जनताले लगाइरहेछन् नि त
किन भन्दा अब तपाईँले अघि भन्नुभयो नि, हुन त त्यति बेला राजा महेन्द्रले 17-18वटा क्याम्पहरू थियो, 18वटा क्याम्पमा चाहिँ नि 17वटा क्याम्प त हटाएकै हो, राजाहरूकै पालामा हटाएको हो होइन,
होइन, यो कुरा काहीँ कतै बोलिदिनु पर्थ्यो नि त। 18वटा क्याम्प मतलब राजाले बोलेको त काहीँ कतै आएन नि त।
त हटाएकै हो होइन। त्यति बेला पनि यस्तो हुन्थ्यो
लिपुलेक लिम्पियाधुरा र कालापानीको सन्दर्भमा चाहिँ भारतले हामीलाई अटेरी गरिरहेछ भनेर काहीँ कतै बोलेको कुरा त आएन।
होइन, एक्सनको पोलिटिक्स चाहिँ त्यति बेला पनि प्रधानमन्त्रीको लेभलबाटै हुन्थ्यो। जस्तो त्यति बेला चाहिँ नि समथिङ विष्ट के अरे
कुनै प्रधानमन्त्रीले बोलेको पनि आर्काइभमा भेटेन नि त।
विष्ट हुनुहुन्थ्यो होइन,
सुन्नुहोस् न, 46 साल अगाडि कुनै प्रधानमन्त्रीले पनि बोलेको लिपुलेक लिम्पियाधुरा र कालापानी बारे बोले त फेरि कहीँ पनि सुनेन नि त।
कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो त्यति बेला। त्यहाँ चाहिँ 17वटा नाकाबाट 17वटा क्याम्पहरूबाट चाहिँ नि त्यो एकत्रित गरेर त्यो 18औं क्याम्पमा चाहिँ केही समयको लागि बस्न दिएको अरे भन्नेसम्म हामीले सुन्यौँ होइन। अब तर त्यो तपाईँले अघि भने जस्तो कुनै कङ्क्रिट डकुमेन्टले त त्यो बता जस्तो मलाई लाग्दैन। मैले पनि अब मैले आफ्नो हेर्न नभ्याएको पनि हुन्छ, छुट्या पनि हुनसक्छ, कसैले हेर्नुभएको जान्नुभएको भए अब जानकारी पाऊँ, त्यो अलग कुरा हो। तर चाहिँ त्यो लिपुलेक र लिम्पियाधुराका त अब जनताले पनि बोल्न थालिसके। जनताले के प्रष्ट रूपमा के भन्न थाल्यो भने हाम्रो यो हो भनेर काठमाडौँमा अनावश्यक नारा नलगाउनुहोस्, तपाईँको नाराले गर्दाखेरि हामी यहाँ बस्न नसक्ने अवस्था निर्माण हुन्छ भनेर बोल्न थालिसके।
होइन, त्यो गलत इन्फर्मेसन हो। त्यो लिपुलेक लिम्पियाधुराका जनताले होइन सर, त्यो नेपालपट्टिको भूभागका जनताले भनेका हुन्। किन भन्नु न, किनभने उहाँहरूलाई आवत जावत गर्नको लागि त्यही भारतको बाटो प्रयोग गर्नुपर्छ।
बाटो प्रयोग गर्नु पर्यो।
त्यो नेपालपट्टिको जनताले बोलेको है, जुन तपाईँले विद्या चापागाईको कुरा गर्नुभयो होइन, त्यो हेर्ने कथाको कुरा गर्नुभयो, त्यो नेपालपट्टिको जनताले हो।
हो, विद्या चापागाईको मैले हेरेको हो।
उता पारिपट्टिको जनताको त ब्लग आएको रहेछ सर, मोदी जाँदाखेरि हमारा भारत महान है भनेको त आइरहेको रहेछ त,
ल हेर्नुहोस्, उनीहरू आफूले आफूलाई भारतीय स्वीकारिसके,
जय मोदी हमारा भारत महान है भनेको कुरा आइरहेछ।
उनीहरूले भारतीय नै स्वीकार गरिसक्यो। अब भनिसकेपछि यो अवस्थामा यिनीहरू यस विषयमा कुनै पनि कुरा गर्न नसक्ने अवस्थामा खुम्चिएर बस्दै गर्दा सत्तामा यिनीहरूलाई बसिरहन कतिसम्म सुहाउला भन्ने कुरा आउँछ सर।
अनि
किन भन्दा देशको बारेमा बोल्न नसक्ने, बोर्डरको बारेमा बोल्न नसक्ने, खम्बाको पिल्लर स्तम्भको बारेमा बोल्न नसक्ने भइसकेपछि यिनीहरूलाई अझै पनि यो सत्ताको मोहबाट टुटाउन यिनीहरूलाई सकिएको छैन अवस्था।
त्यो दुईवटा एयरपोर्ट बनाउनु साटो एउटा एयरपोर्ट चाहिँ त्यहाँ लगेर बनाइदियो भने हुन्थ्यो है।
ए सर, मलाई त के लाग्न थाल्यो भने यो
त्यो दुईवटा एयरपोर्ट यहाँ कामै नलाग्ने एयरपोर्ट बनाउनु साटो त बरु त्यहाँ लगेको भए हेर्नु त
कमसेकम त्यो पो हुन्थ्यो कि त्यहाँ एयरपोर्ट बन्ने ठाउँ त थियो कि थिएन थाहा छैन होइन,
होइन, तल यता दार्चुलामा त थियो होला, बझाङमा थियो होला होइन,
होइन कतिको थियो थिएन थाहा छैन। तर यिनीहरूले त विदेशी ऋण यसरी त देश समाप्त गर्दैछन्, विदेशी ऋण लिएको छन्, त्यो विदेशी ऋणको दुरुपयोग भएको छ। भोलि विदेशी ऋण चाहिँ नि ब्याजसहित हिसाब किताब गरेर जोडेर तिर्न नसक्ने अवस्था भयो भने के हुन्छ? त्यही स्थान चाहिँ नि लिजमा दिएर भोलि चाहिँ नि सयौँ वर्षको लागि लिजमा दिनुपर्ने अवस्था पनि हुनसक्छ। जस्तो श्रीलङ्काको एयरपोर्ट चाहिँ अहिले चीनले चाहिँ नि लिजमा लिएको छ 99 वर्षको लागि। भोलि त्यो परिस्थिति आयो भने के गर्ने? त्यहाँनिर राष्ट्रियता जोगिन्छ कि जोगिँदैन, बच्छ कि बच्दैन? अब यी सबै यावत प्रश्नहरू खडा भइसकेका छन्, तैपनि यिनीहरू सत्ताबाट अगाउँदैनन्। हेर्नु, सत्ता मोहबाट यिनीहरू अगाउँदैनन्। यस्तो नालायकीपना देखिराखेको छ सर होइन।
कहाँ भने अब अहिले मैले छोडेँ भने त देशै डुब्छ कि भन्ने डर लाग्छ अरे प्रचण्डले भने, सुन्नु भएन?
लोकतन्त्र भनेका छन्, गणतन्त्र भनेका छन्, हुटिट्याउले चाहिँ स्वर्ग थामे जस्तै कुरा हो यो। अहिले तपाईँले त्यो जुन अहिले प्रचण्डको प्रसङ्ग निकाल्नुभयो, हुटिट्याउले आकाशतिर खुट्टा फर्काएर बस्दाखेरिमा अर्को चाहिँ कागले आएर किन आकाशतिर खुट्टा फर्काएको भने देखिनुहोस् आकाश खस्न लागेको, मैले यो खुट्टा मासतिर नफर्काए कसरी थामिन्छ आकाश भनेर भनेको थियो अरे सर। त्यस्तै पो हो कि
त्यही त, अब यता भन्नुहुन्छ अब विद्यादेवीजी एमालेमा आउनै के अरे यहाँ आउनै हुन्न, आएर चुनाव लड्नै हुँदैन, मसँग चुनाव लड्नु भयो भने उहाँ हार्नुहुन्छ भन्न थाल्नु भएको छ केपी ओलीले हिजो।
के बेलले? हेर्नुहोस्, हार्ने जित्ने आफ्नो ठाउँमा छ, तर उहाँले आँट गर्नुभएको छ, म फेरि चाहिँ नि राजनीतिमा आएर देशको लागि केही गर्छु भन्ने आँट गर्नुभएको छ। त्यो आँट कतिसम्म पुरा होला नहोला, अथवा त्यो आँट उपयुक्त होला नहोला होइन, जनताको लागि त्यो सर्वमान्य होला नहोला, त्यो आफ्नो ठाउँमा छ। तर कानुनले त रोकेको रहेनछ। हिजो केपी ओलीले पनि बोलिरहनु भएको छ, धेरै अगाडिको इन्टरभ्यूमा कानुनले रोकेको छैन त भनिरहनु भएको छ।
छैन।
अब
ऋषि धमलाको इन्टरभ्यूमा उहाँले बोल्नुभएको रहेछ, उहाँ आउन सक्नुहुन्छ, चाहनुभयो भने अध्यक्ष बन्न पनि सक्नुहुन्छ भन्नुभएको रहेछ त।
हो, अब अहिले चाहिँ फेरि किन चाहिँ नसक्ने अवस्था आयो? के कारणले नसक्ने अवस्था आयो? हिजो के कारणले सक्ने अवस्था थियो?
केपी ओलीको लागि चाहिँ विधान पनि संशोधन हुन सक्ने अवस्था आउने होइन, अब विद्यादेवी भण्डारीको लागि चाहिँ सबै कुरा बन्द हुन।
आउने, रोकिने, बन्द हुने, सबैतिर चारैतिर ढोका बन्द हुने भनेपछि यस्तो निषेधको राजनीतिले राजनीति कति दिनसम्म चलिरहला, राजनीति कतिसम्म फेर होला, कतिसम्म शुद्ध होला होइन, कति चाहिँ महत्त्वाकाङ्क्षी राजनीति होला भनेर अब आफै विचार गर्नुहोस् न।
ओके सर, अब काउन्टडाउनमा 2 दिन गयो, अब 5 दिन बाँकी छ। क्याबिनेट डिसिजनबाटै होइन, तपाईँको अस्ति सञ्चार मन्त्रीले सुनाउनु भएको अनुसार चाहिँ 7 दिनभित्रमा नेपालमा सामाजिक सञ्जालहरू सूचीकरण हुन नआएको खण्डमा चाहिँ हामी बन्द गर्नेछौँ र सूचीकरण भए पछाडि क्रमशः खोल्दै जानेछौँ भन्नुभएको छ। अब मुद्दा छ लिपुलेकको होइन, हाम्रो अहिले बिजाको एकदमै बिजेको घोचेको मुद्दा छ लिपुलेकको, अर्को मुद्दा छ जनजीविकाको मुद्दा छ, मुद्दा छ मलको होइन। तर उहाँहरूलाई चाहिँ फेरि टेन्सन छ यता फेसबुकको युट्युबको। अब हामी त झोला बोकेर खाडीतिर जानुपर्ने भयो नि सर।
हेर्नुहोस् सर, त्यो मरेको बिरालो काखी च्यापेर खै के को उकालो लागे जस्तै कुरा हो यो सर, हेर्नुहोस् है, ठिमीको उकालो लागे जस्तै कुरा हो सर, होइन।
ठिमीको उकालो
अब यिनीहरूले कस्तो भने यिनीहरूले समयअनुसारको परिकल्पना गरिदिएको भए, समयअनुसार चल्न जानिदिएको भए, समयअनुसार चाहिँ आफूलाई उभ्याउन जानिदिएको भए आज मुलुकको अवस्था यो हैसियतमा पुग्दैन थियो सर, होइन। यिनीहरूले कहिले पनि त्यो कुरालाई मनन गर्दैनन्, ख्याल गर्दैनन्। अब नजानेर गरे वा जानी जानिकन बुझ पचाए त्यो चाहिँ उनीहरूले बुझ्ने कुरा हो र जनताले पनि यिनको लवज बुझिसकेका छन्। त्यस कारणले अब लामो समयसम्म यिनीहरूको त्यो लवज सधैँभरि यो मिडियामा आइरहला, छाइरहला अथवा यिनीहरूकै सत्ता सङ्गठन चलिरहला भन्ने पनि अब मैले त माया मारिसकेको छु सर, आश मारिसकेको छु, होइन। यिनीहरू एक न एक दिन त अब भुइँमा ओर्लिनै पर्छ, होइन। यिनीहरूले सधैँ सत्ताको बागडोरलाई लिएर यसरी दुरुपयोग गर्छु भनेर नसोच्दा हुन्छ सर, होइन। त्यस कारणले
सम्भव होला सामाजिक सञ्जाल नेपालमा बन्द गर्न? किनकि अब नेपालीहरू त यति अभ्यस्त भइसक्यो कि उहाँ उता अमेरिकामा बसेको छोरा नातिसँग होइन, त्यही सामाजिक सञ्जालबाट कुराकानी गर्न हामी अभ्यस्त भइसकेका छौँ। हाम्रा बुवा हजुरबा हजुरआमाहरू त्यो अभ्यस्त भइसक्नु भएको छ एउटा कुरा। अर्को कुरा सामाजिक सञ्जाल मात्रै होइन, आज नेपालमा एआई प्लेटफर्महरू थुप्रै छन् होइन, मेसेन्जर प्लेटफर्महरू छन्, भिडियो कलिङ प्लेटफर्महरू छन्, अनेक थरीका एप्सहरू छन्, सयमा होइन हजारौँमा छन् होइन। ती सबैलाई चाहिँ यहाँ सूचीकरण हुन आऊ भन्दाखेरि ती सबै आउलान् कि नआउलान्, कतिवटालाई बन्द गर्ने, के के बन्द गर्ने हो, त्यसको मापदण्ड के हो,
ए सर एकचोटि दुस्साहस गरेर हेरौँ न, यिनीहरूले बन्द गरेर हेरौँ न, हामी सबै ल 100% प्रत्युत्पादक हुन्छ, त्यसमा कुनै शङ्कै छैन सर।
के होला सर? त्यो प्रत्युत्पादक हुन्छ यो सरकारलाई?
किन भन्दा यिनीहरूले सक्ने भए योभन्दा अगाडि पनि त अल्टिमेटम पटक पटक दिएकै हुन् नि, त्यो अल्टिमेटम फुलफिल गर्न सके त यिनीहरूले सकेन नि, होइन।
यो त फाइनल हो भन्दैछन्, अनि फेरि सञ्चार मन्त्री फाइनल हो भन्दैछन्।
त्यो त भनिहाल्छन्, जसले पनि भनिने कुरा हो, होइन। यिनै सञ्चार मन्त्री होइन र अलि अगाडि पनि अल्टिमेटम दिने, अहिलेकै सञ्चार मन्त्री त हुन् त्यो के समथिङ के पृथ्वी सुब्बा गुरुङ यिनै त हो, यिनले अल्टिमेटम दिएको थियो भन्दा एक साल अगाडि पनि खोइ त अल्टिमेटम फुलफिल गर्न सके?
पृथ्वी सुब्बा गुरुङ
अहिले अल्टिमेटम फुलफिल गरेर देखाउनु न, होइन। गरेर देखाउनेलाई पो बहादुर छोरा मानिन्छ, बहादुर मन्त्री मानिन्छ। गर्नै नसक्ने खालि गफ मात्रै चुट्नेलाई के को बहादुर मान्ने सर? यिनले केही गर्नै सक्दैनन् सर। वास्तवमा भन्यो भने एउटा डकुमेन्ट कुरा या आफ्नो विरुद्धमा काम भइराख्दा, देशको विरुद्धमा काम भइराख्दाखेरि एउटा डकुमेन्ट निकाल्न नसक्ने, सन्तुलित दुईटा छिमेकीलाई सन्तुलित रूपमा राख्न नसक्ने, सन्तुलित रूपमा राख्न सक्छु भन्ने नाममा चाहिँ नि दुईटा छिमेकीको पक्ष विपक्षमा चाहिँ नि बाँडिएर बस्ने, आफ्नो कङ्क्रिट राष्ट्रिय नीति अन्तर्राष्ट्रिय नीति निर्माण गर्न नसक्ने, होइन, यस्तो नालायकीपना देखाइ देखाइकन सत्ता दोहन गरेर यिनीहरू बसिराखेका छन्। यिनले के चाहिँ गर्छन् सर?
भनेपछि सिमाना मिचिँदा बोल्न नसक्ने होतियाराहरूले सामाजिक सञ्जाल बन्द गर्न सक्दैनन्।
सर एउटा कुरो नि सर, त्यही महाकाली सन्धि गर्दाखेरिमा देख्नु भएन, त्यही महाकाली सन्धि गर्दाखेरिमै यिनीहरू चुकिसकेका छन् नि सर त्यति बेला। अब त तपाईँले अस्ति देखिहाल्नुभयो, क्लिप्स देखिरहनु भएको, शेरबहादुरसँग कुरा गरिराखेको, शेरबहादुरसँग कुनै एउटा पत्रकारले इन्टरभ्यू लिँदै गरेको, म महाकाली सन्धि चाहिँ हस्ताक्षर गर्न दिल्ली जाँदै थिएँ, यहाँ राजाले मलाई महाकाली सन्धि हस्ताक्षर नगर भनेर रोक्नुभयो, कस्तो हुस्सु राजा भनेर चाहिँ राजाकै खिल्ली उडाइराखेका थिए, होइन। त्यत्रो महाकाली सन्धि गरेपछि देश बन्छ भनेर यत्रो हौवा पिट्ने यी चाहिँ एमालेहरू आज त्यति बेला पार्टी नै फुट्यो, होइन, यिनीहरूको पार्टी नै फुट्यो भनेपछि त पक्ष विपक्षमा लाग्दा पार्टी नै फुट्यो। आज महाकाली सन्धिको परिणाम के आयो त्यो पनि त हेर्न मूल्याङ्कन गर्नु पर्ला नि। भलै ल महाकाली सन्धि गरेर यिनीहरूले ठुलो उपलब्धि ल्याउँ देशको लागि र जनताको लागि भन्छन् भने त त्यो महाकाली सन्धि पछाडि पनि त कमसेकम 30 वर्ष त लगभग पुग्न लाग्यो त, के आयो त परिणाम 30 वर्षमा?
के आयो त खोइ त? केपी ओलीले भन्थ्यो होइन त्यति बेला 120 अर्ब वार्षिक आउँछ, पात पातमा बिजुली बल्छ, सूर्य पश्चिमबाट उदाउँछ भन्थ्यो होइन।
अनि खोइ त, अनि खोइ त, खोइ पात पातमा बिजुली पनि बलेन, होइन, घर घरमा बिजुली बलिदिए भए राम्रो हुन्थ्यो, त्यो पनि बलेन, होइन।
उहाँहरूको घरमा त बल्यो नि, उहाँहरूको घरै थिएन, घर पनि बन्यो, घर पनि।
होइन, अनि उहाँको त घर बन्यो, जुत्ता थिएन जुत्ता लाउन सक्ने भए, होइन, कोट टोपी राम्रा राम्रा लाउन सक्ने भए, होइन, होइन, आफ्नो पैसा स्वदेश विदेशमा राख्न सक्ने पनि भयो होला, छोराछोरीलाई उच्च तहमा पुर्याए पनि होला, पढाए पनि होला। त्यो त एउटा सामान्य व्यापारीले नै गरिराखेको छ नि सर, एउटा किसानले पनि गरिराखेको छ। राजनीति नै गरेर त त्यत्रो उपलब्धि, त्यो त त्यसलाई त उपलब्धि मान्न सकिँदैन होला, होइन।
जस्तो मैले अघि भने जस्तो कि हेर्नुहोस् न, हाम्रो मुद्दा छ जनजीविकाको मुद्दा, हाम्रो मुद्दा छ सिमानाको, तर सरकारलाई टेन्सन छ सामाजिक सञ्जालको, संसारलाई टेन्सन, सरकारलाई टेन्सन छ इम्बोस नम्बर प्लेटको होइन, सरकारलाई टेन्सन छ यो राष्ट्रिय परिचय पत्रको होइन, सरकारलाई कहाँ कता भन्दा पनि उसका निकटका मान्छेहरूको बारेमा होइन, उसका निकटका व्यवसायीहरूको बारेमा चिन्ता छ क्या।
अँ अँ अँ
अनि त्यो पनि फेरि हामीले मानिदिइरहेछौँ, भारी बोकिदिइरहेको छौँ होइन। तर सरकारले सुशासन सुशासन भनेर कराइरहने होइन, अनिखेरि सरकारको सुशासन चाहिँ फेरि चरिनाङ्गै हुने हेर्नुहोस्। अनि यता तपाईँको भूमि सुधार ऐन फेरि जबरजस्ती ल्याए, यता विपक्षीले बोल्न सकेनन् होइन।
अँ अँ
अब त्यो गिरिबन्धु बेच्नकै लागि हो भनेर बालनले त उहिले भनेको थिए, अब मोटिभ के हो थाहा हुँदै जाला बिस्तारै, त्यो बेचिए पछाडि न हामीले जान्ने हो, नबेचिकन त हामीलाई थाहा हुन्न हेर्नुहोस् होइन।
अँ अँ अँ
अब यता तपाईँको कानुन पनि सहकारीमा त्यो जीबी राई पक्राउ नपर्ने, भरत महर्जन पक्राउ नपर्ने, रवि लामिछाने जेलभित्र थुनिनुपर्ने होइन, अनि त्यो जीबी राईको आफ्नै जेठान चाहिँ फेरि धरोटीमा छुट्ने।
त्यही पोखराको सहकारीको विषयमा होइन, अस्ति उनकै जेठान जीबी राईको जेठान उनी 10 लाख रुपियाँमा धरोटीमा छुटे।
पोखरा हो, ज्ञानबहादुर बमजन
अब त्यही प्रकरणको रविलाई लगेर जेलमा ठेलिदिइराखेका छन् अहिलेसम्म होइन।
त्यही त यो नबुझ्या क्या।
होइन त्यस्तै प्रकारको
अनि मुख्य आरोपी चाहिँ पक्राउनै नपर्ने, उनका जेठान फेरि तपाईँको सङ्गठित अपराध रविलाई लगाउँदाखेरि त उनका जेठानको पनि त केही न केही त भूमिका होला, अब उनलाई त नलाग्दो रहेछ।
भूमिका थियो होला, नलाग्ने।
सत्ताको छाया चाहिँ हरेक ठाउँमा देख्न थाल्यो भन्छन् कि। आज नयाँ पत्रिकाको कुरा गरौँ फेरि, अब यहाँ त साइबर क्राइम पनि लगाउन सक्छन्। ऐनमहर र तपाईँको त्यो अरनिको पाँडे, उहाँहरू दुवैजनालाई चाहिँ सामाजिक सञ्जालमा कमेन्ट गरेको, गाली गलौज गरेको भनेर चाहिँ साइबर ब्युरोमा उजुरी परेछ। उहाँहरू दुवैजना जानुभयो साइबर ब्युरोमा, बयान दिनुभयो, एकजना पक्राउ पर्नुभयो, हिरासतमा राख्नुभयो, एकजनालाई चाहिँ धरोटी घर पठाइदिनु भयो।
एकजना चाहिँ दरौटीमा छुट्नु
धरोटी पनि होइन,
होइन, घर पठाइदिनु भयो। अनि यस्तो पनि हुन्छ। तपाईँ चाहिँ यो भनेको चाहिँ नि कस्तो भने एकदम पक्षपाती कानुन भयो सर। यो देश सरकार चलाउने मान्छे पक्षपाती भयो
यो काङ्ग्रेस छ नि, तपाईँहरूले जोइन गरेको काङ्ग्रेस नि, साँच्चै काङ्ग्रेस यस्तै ठुलो ठुलो हेरेर एमालेको खच्चड बनिरहन्छ भनेर तपाईँले
सर। काङ्ग्रेस त काङ्ग्रेस कहाँ रहेर सर? काङ्ग्रेस काङ्ग्रेस जस्तो नभएपछि छोडेको मैले भनेर त मैले
यही हो त काङ्ग्रेस, तपाईँहरूले विश्वास गरेको काङ्ग्रेस होइन, प्रजातन्त्रको जननी भन्ने काङ्ग्रेस यही हो त।
होइन, यस्तो काङ्ग्रेस थियो भने हामीहरू काङ्ग्रेस हुँदैन थियौँ होला त्यति बेला पनि।
यो गगन थापाहरू आज गगन थापाहरू बोल्नु पर्ने होइन।
र मेरो बुवाहरू, मेरो दाईहरू काङ्ग्रेस हुँदैन थिए सर।
तपाईँलाई के लाग्छ गगन थापाहरूलाई देखेर के लाग्छ भन्नु त अहिले?
सर गगन थापाहरूलाई देख्दा त हामीलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ। हामीसँगका पहिलाका सहयात्री साथीभाइ पनि हुन्, तर अहिले हामीलाई साथीभाइ हुन् भन्न पनि अप्ठ्यारो लाग्छ। किनभने गगन थापा जस्तो युवाले काङ्ग्रेसमा बसेर काङ्ग्रेसको महामन्त्री जस्तो चाहिँ नि पद पोजिसन लिएर आज एउटा शब्द काङ्ग्रेसको पक्षमा बोल्न नसक्ने, देशको पक्षमा बोल्न नसक्ने, कमसेकम देशको पक्षमा त बोल्न सक्ने, काङ्ग्रेसको पक्षमा मात्रै बोलेको भए पनि त हुन्थ्यो नि। आज काङ्ग्रेस कम्युनिस्टहरूको पिछलग्गु भएर हिँडिराखेको छ। कमसेकम काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाएको भए त्यो काङ्ग्रेस, सिङ्गो काङ्ग्रेसले देशको पक्षमा बोल्न सक्थ्यो होला, देशलाई कानमा हाल्न सक्थ्यो होला।
हेर्नुहोस्
त्यो काङ्ग्रेस नभइदिँदाखेरिमा चाहिँ नि आज देश पनि कस्तो भइसकेको छ भने सबै कम्युनिस्टमय भइसकेको छ सर। त्यस कारणले अब अहिलेको काङ्ग्रेसलाई काङ्ग्रेस भन्न मिल्दैन सर।
होइन, जनतालाई थिच्ने पनि कति त भने हेर्नुहोस् न, कति कति थिचिरहेका छन् क्या। तपाईँको प्रेसलाई नियमन गर्नको लागि यिनीहरूले के गर्यो भने अब यता प्रेस काउन्सिलबाट होइन, यता सूचना विभागबाट होइन, यता सिडिओ कार्यालयबाट चाहिँ तिमीहरू रजिस्टर गर, त्यहाँबाट चाहिँ रिन्यू गर भने त्यति बेला पनि काङ्ग्रेस बोलेन।
बोलेन।
त्यति हो र अब सामाजिक सञ्जाल हामी बन्द गर्छौँ भनेर उनीहरू लागिसके, 7 दिनको अल्टिमेटम दिइसक्यो। काङ्ग्रेसले त बोल्दै बोल्दैन, खोइ मनमा नै बोले कि गगन थापाले, मैले चाहिँ सुनिनँ। प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रताको यति ठुलो वकालत गर्ने होइन, गगन थापा विश्वप्रकाशहरू नबोल्या देख्दाखेरि त होइन म चाहिँ हरे शिव जस्तो लाग्यो क्या, कुरी कुरी लागिरहेछ कि।
सर यो मुठीभरको काङ्ग्रेस
अनि त्यति मात्रै हो र यो अर्को सामाजिक सञ्जाल नियमन गर्ने अर्को ऐन पनि ल्याउँदैछन् यिनीहरू फेरि।
हो। काङ्ग्रेसको मुठीभरका दुई चारजना बेइमान नेताहरूलाई जोगाउनको लागि सिङ्गो काङ्ग्रेस लागेको छ सर। सिङ्गो काङ्ग्रेस पार्टीको इफोर्ट भने त्यसैकोमा लागेको छ। उनीहरूको ज्यान जोगाउने र धन जोगाउने काममा काङ्ग्रेस सफल भयो भने त्यसैलाई काङ्ग्रेस ठान्छन् यिनीहरूले, गगन थापा विश्वप्रकाशहरूले सर होइन। त्यस कारणले अब यी काङ्ग्रेस, यिनलाई गगन थापा विश्वप्रकाशलाई अब काङ्ग्रेस किन भनिरहने होइन? खालि एउटा मुठीभरका दुई चारजना चाहिँ नि पार्टीको उच्च तहका नेताहरूको दलाल भन्दै भइहाल्यो, एजेन्ट भन्दै भइहाल्यो, तिनको कानमा चढेर भोलि पार्टी सभापति बन्छु भन्ने ठाने होला, त्यो सबै देखाइदिन्छन् जनताले।
तर नेपाली कस्तो मूर्ख नेपाली जनता रहेछन् भने एउटा पनि विवेकी सांसद चाहिँ चुनेर काङ्ग्रेसमा पठाएनछन् कि। कसैले बोल्या सुन्नुभएको छ त?
बोल्दैन, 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 सबैले मौन साधेर बस्ने, मौनम सम्मतिलाई।
यो गलत हो है, कसैले बोले सुन्नुभयो त तपाईँले भने कि? हेर्नुहोस् त नेपाली जनता कति मूर्ख रहेछन् कि, कस्ता सांसद चुनेर पठाएछौँ त हामीले।
यिनीहरूलाई हेर्नु सर, अब मैले त भने नि म 35 वर्ष काङ्ग्रेसमा काम गरेर बाहिरिएँ होइन। मैले के भनेको थिएँ भने त्यति बेलाखेरिमा तपाईँहरू जस्तो मिडियासँग इन्टरभ्यू दिँदै गर्दाखेरि के भनेको थिएँ भने काङ्ग्रेस काङ्ग्रेस जस्तो नभइसकेपछि म काङ्ग्रेसबाट बाहिरिएको हुँ होइन। म काङ्ग्रेस सिद्धान्त त काङ्ग्रेस फेल होइन, सिद्धान्त त काङ्ग्रेस पास हो, तर व्यवहारमा काङ्ग्रेस अब काङ्ग्रेस छैन र काङ्ग्रेस रहेन। काङ्ग्रेस त निश्चित मुठीभरका मान्छे दुई चारजनाको लागि मात्रै काम लाग्ने एउटा दल भयो र तिनले अकुत कमाएको सम्पत्ति जोगाइदिने र अनि तिनलाई जेल जानुबाट चाहिँ नि उन्मुक्ति दिनको लागि मात्रै काङ्ग्रेस आजसम्म काङ्ग्रेस पार्टी जस्तो भएर उभिएको छ। काङ्ग्रेस देशका लागि पनि उभिएको होइन र जनताको लागि पनि उभिएको होइन भन्ने कुरो त काङ्ग्रेसकै व्यवहारले प्रमाणित हुँदै आएको छ र त्यसमा पनि अझ युवा नेताहरू गगन थापा र विश्वप्रकाशहरूले पनि यही कुरालाई पुष्टि गरेका छन्।
भनेपछि काङ्ग्रेस एमालेको अहिले खच्चड भइरहेछ,
हो, कम्युनिस्टको खच्चड, कम्युनिस्टको भरिया।
कम्युनिस्टको भरिया भइरहेछ। ल हस्, thank you very much Rajanji.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई नमन गर्छु।